हामीसँग यहाँ लगभग लगभग 50 लाखको जनशक्ति छ, पपुलेसन छ। 35 लाख हाम्रो फ्लोटिङ पपुलेसन छ, बाहिरबाट आउने जाने, र करिब करिब 20-25 लाखको जनसङ्ख्या चाहिँ यहाँ बस्ने जनसङ्ख्या छ। आउने जाने क्रम र यो गर्दाखेरि लगभग हामी 50 लाखको हाराहारीको जनसङ्ख्यामा र टोटल पपुलेसन गर्ने हो भने एक प्रहरी बराबर 1100 भन्दा बढी नागरिकलाई हेर्नुपर्ने अहिले हाम्रो यहाँको अवस्था छ, काठमाडौँको अवस्थालाई हेर्ने हो भने।
विराटनगरमा आउँदाखेरि कोरोनाको पहिलो आउटब्रेक र कैलालीमा आउँदाखेरि कोरोनाको दोस्रो आउटब्रेक थियो।
त्यसकारण हामी कहाँबाट आउनुभयो, को आउनुभयो, कुन क्षेत्रका आउनुभयो, के पीडाले आउनुभयो, यी सबै कुराको एनालाइटिकल रेकर्ड हाम्रो सफ्टवेयर हुने बित्तिकै अटोमेटिक रूपमा हामीले यसको एनालाइसिस गर्नेछौँ।
र त्यसका साथसाथै यसमा मेरो अनुभव के थियो भन्दाखेरि म 12 15वटा देशहरूमा म।
र जुन मैले नेटवर्क इन्फोर्समेन्टको कुरा गरेँ, यसमा चाहिँ के हुनेछ भन्दाखेरि यसपछि सायद यो अहिलेसम्म भएको छ कि छैन, हामीले एउटा भिक्टिम सपोर्टमा त यो कार्यक्रम गरिरहेछौँ, तर जति पनि हामीहरू कहाँ इमेल इन्ट्री हुनेछ, यहाँ हाम्रा सबै सूचनाहरू हामीले त्यो इमेलमा पनि पठाउनेछौँ। यो तरिकाले हामी त्यो नागरिकसँग पनि केमा रहनेछौँ भन्दाखेरि टचमा रहनेछौँ र त्यसको लागि एउटा छुट्टै हाम्रो डेस्कले यो फारमको विश्लेषण र यो गर्नेछ। त्यसपछि उसको आवश्यकता के हो त त्यो सेवाग्राही आइसकेपछि भनेपछि निवेदन हो कि ठाडो उजुरी हो कि लिखित जाहेरी हो कि अन्य के कारणले आउनुभयो, त्यो कुराहरू हामी गर्छौँ। त्यसपछि उहाँहरूलाई सम्बन्धित फाँटमा गाइड गरिनेछ। तपाईँ यति नम्बर कोठामा जानुहोस्, तपाईँको यो समस्या हो भनेपछि त्यहाँ गएर दर्ता हुनेछ, कुन मितिमा भयो भन्ने हुनेछ र कार्य प्रगति विवरण के भयो, अनुसन्धान भइरहेछ, प्रक्रियामा छ, मिलापत्र भयो, के भयो भन्ने कुराहरूको हामीले अभिलेख राख्नेछौँ। र उहाँलाई पटक फेरि बोलाइयो भने कहिले कहिले बोलाइयो भन्ने मितिहरू पनि राख्नेछौँ। र यतिसम्म चाहिँ हाम्रो यो हाफ पेज चाहिँ हाम्रो यो सर्भिस टोकनको रूपमा जबसम्म कार्य सम्पादन हुँदैन तबसम्म यो फाइलमा उसको पेन्डिङ केसमा रहनेछ। र यो चाहिँ अहिले हामीले तत्काल भोलिबाट चाहिँ यो फर्म नै हामीले युज गर्दैछौँ। सफ्टवेयर आउने बित्तिकै के हुन्छ भन्दाखेरि यो कार्य पुरा छैन भने यहाँ रेड मार्क देखाउनेछ, जसले उसको कार्य सम्पन्न भएको छैन भन्ने कुरा चाहिँ डिजिटल रेकर्डले जनाउनेछ। त्यसपछि अहिले हामी चाहिँ उहाँहरूलाई यो च्यातेर यो आधा पाना दिनेछौँ र यसमा जम्मा 3वटा प्रश्नहरू छन् जसमा नाम रहने छैन। र सबभन्दा पहिला चाहिँ तपाईँको बोली व्यवहार, प्रहरीको बोली व्यवहार कस्तो लाग्यो भनेर हामीले 3-4वटा अप्सन दिएका छौँ। अहिले पनि के छ भन्दाखेरि प्रहरीको बोली व्यवहार सोचे जस्तो भएन, नागरिक मैत्री भएन भन्ने गुनासोहरू सुनिन्छ। त्यसकारण यसलाई कसरी इन्हान्स गर्ने भनेर हामी फिडब्याक पनि लिनेछौँ र साथसाथै यसैमा पनि हामीले के गर्दैछौँ भन्दाखेरि बोली व्यवहार सम्बन्धी ओरिएन्टेसन कार्यक्रमलाई पनि सँगसँगै बनाएर हामीले यसलाई लग्दैछौँ। र दोस्रोमा तपाईँले पाउनुभएको सेवाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न हुनेछ र त्यसमा उहाँहरूले भर्नुहुन्छ र लास्टमा उहाँहरूले केही सुझावहरू छन् भने दिनुहोस् भनेर हामीले सोध्छौँ र त्यो सुझाव उहाँहरूले दिनुभयो भने यसको हामीले आवधिक विश्लेषण गरेर सुधार गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरा राखेर हामीले एउटा मैले यहाँहरूलाई यो सिस्टमले कसरी गाइड गर्नेछ सेवाग्राहीलाई भनेर अहिले हामीसँग जुन गेटमा आएर जुन रजिस्टर गर्नेछ त्यो अलिकति त्यति व्यवहारिक लागेको छैन। त्यसकारण अहिले तल्लो तलामा एउटा काम भइरहेको देखिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो यहाँ आउने मान्छेहरूको लागि हामीले ठुलो लाइब्रेरी बनाइदिँदैछौँ। यहाँहरूसँग अनुरोध गरेँ है त, फेरि प्रहरीले माग्यो भन्नुहोला, पुस्तकहरू यहाँहरूलाई आफ्नो प्रकाशनहरू पुस्तकहरू कसैले यहाँ कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने हजुरहरूलाई मोस्ट welcome. एउटा यो भित्ताभरि हामीले पुस्तकालय बनाउँदैछौँ, हाम्रो सेवाग्राही जो बाहिर तल वेट गर्नुहुन्छ उहाँहरूले पढ्न पाउनुहुनेछ भनेर। र त्यसको साइडमा हामीले एउटा ठुलो टेबल बनाउँदैछौँ, 3-4 जना प्रहरी कर्मचारीहरू त्यहाँ बस्नुहुनेछ कम्प्युटरहरू सहित, र हाम्रो नयाँ सिटिजन हेल्प डेस्क चाहिँ त्यो त्यहाँ रहनेछ। अहिले त्यो बनिसकेपछि हामी उताकोलाई यता ल्याउँछौँ। त्यहाँ हामीले सोचे जसरी काम गर्न सक्ने हाम्रो संरचना छैन। त्यो हाम्रो एउटा योजना हो, एउटा यो निवेदन गरेँ मैले यहाँलाई। र दोस्रोमा पहिलो वर्क स्ट्रिम हामीले सेवा प्रवाहलाई भन्यौँ र आन्तरिक सेवा प्रवाहलाई हामीले यसरी गर्नेछौँ भने त्यसै गरी यसको इम्प्याक्ट बाहिर हामीले प्रदान गर्नेमा के हुनेछ भन्ने हो। र त्यसपछि हामीले prompt time proper police response, quick response, हामीले त्यसको डेटा ल्यायौँ है। अहिले एउटा चासोको विषय के भएको छ भन्दाखेरि कति छिटो पुलिसले रेस्पोन्स गर्छ भन्ने कुराहरू पनि एउटा चासोको विषय छ र हाम्रो पनि इन्हान्स नागरिकलाई तत्काल सेवा प्रवाह कसरी गर्न सकिन्छ भन्ने विशेष गरी इमिडिएट एक्सनको जहाँ आवश्यकता पर्दछ त्यो ठाउँमा कति छिटो हामी रेस्पोन्स गर्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले हाम्रो पुलिसमा आउने कल 100मा जति पनि कलहरू आउँछन् ती।
यिनीहरूको रेस्पोन्स टाइम कति हुन्छ भन्ने कुराको अब हामीहरूलाई प्रत्येक हप्ता हामीहरू यहाँलाई यो सार्वजनिक गर्छौँ हाम्रो पेज मार्फत। हामीले हिजो पनि गर्ने भनेका थियौँ, एनालाइसिस गरिसकेका थियौँ। अहिलेसम्मको हकमा चाहिँ म्याक्सिमम 20 मिनट्सको देखाउँछ काठमाडौँभित्रको रेस्पोन्स टाइम म्याक्सिमम। यो कुनै कुनै विदिन 2 मिनट्स पनि छ प्रोक्सिमिटीमा भएको र अलि डिस्टेन्स भएकोमा। अब दिउँसो भयो भने फेरि यसमा फ्याक्टरहरू छ, जाम हुन्छ, त्यो हुन्छ। त्यो भएर अहिले हामीले क्युआरटीको कन्सेप्ट मोटरसाइकललाई पनि लागू गरेको, यो पहिलेदेखि भइरहेको कुरा पनि हो, त्यसलाई पनि अझै इन्हान्स गर्ने। त्यसकारण प्रहरी कारबाहीलाई प्रम्प्ट तत्काल पनि गर्ने र प्रपर पनि गर्ने भन्ने हिसाबले हामीले दोस्रो वर्क स्ट्रिममा यसलाई लिएका छौँ। र तेस्रोमा हामीले अपराध अनुसन्धानलाई सामान्यतया के भनिन्छ भन्दाखेरि अपराध अनुसन्धान भनेको इक्वल्स टु भन्छ, police investigation equal to preparation for fair trial, that means human rights standard भनेर भन्छ। पुलिस अनुसन्धान भनेको फेयर ट्रायल, निष्पक्ष सुनवाईको वातावरण सिर्जना गर्ने हो, जसले मानव अधिकारका पारामिटर्सहरूलाई उसमा ल्याउँछ, पहुँच। हाम्रो सबै परिवेश हामीहरूलाई थाहा छ र त्यो अनुसार अहिलेको हामी काठमाडौँ प्रहरी परिसरको प्रमुखको हिसाबले आइसक्दाखेरि यतिखेर नेपाल प्रहरी सङ्गठनको कार्ययोजना छ, जसको निर्माणमा पनि मैले अहम भूमिका खेलेको थिएँ। कार्य सम्पादन सम्झौताहरू श्रीमान गृह सचिवज्यूबाट श्रीमान प्रहरी महानिरीक्षकज्यूसम्म भएको, प्रहरी महानिरीक्षकज्यूबाट प्रदेश प्रहरी प्रमुखहरूसँग भएको र प्रदेश प्रहरी प्रमुखज्यूहरूबाट जिल्ला प्रहरी कार्यालय र यी निकायहरूसँग भएको कार्य सम्पादन सम्झौता छ। यी सबै कुराहरूलाई मध्यनजर राख्दै नेपालको संविधान, प्रहरी ऐन र अन्य प्रचलित ऐन कानुन नियमहरूलाई मध्यनजर राख्दै बेसिकल्ली दुईटा फङ्सन छ हाम्रो। एउटा कानुन कार्यान्वयन गर्ने जिम्मेवारी छ र त्यो जिम्मेवारीको लागि हामीलाई अधिकार दिइएको छ प्रहरीलाई, हामी जस्तै मान्छेहरू जस्तैबाट अन्य अधिकारहरू दिएको छ। त्यो अधिकारको कानुनी प्रयोग गरेर हामी हाम्रो कानुन कार्यान्वयन गर्ने जिम्मेवारीलाई पालना गर्नलाई हामी प्रतिबद्ध रहनेछौँ।